Filmy.com. Don't forget to subscribe for more video.
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ filmy.com। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि प्लिज सब्सक्राइब गरिदिइसकेपछि अनसब्सक्राइब नगरिदिनु होला। एक दिन दुई दिन भिडियो अपलोड गर्नलाई समय नमिलिरहेर भिडियो अपलोड गरिरहेको हुँदैन। सो नयाँ नयाँ च्यानल छ, नयाँ नयाँ न्युजहरू तपाईँको लागि मैले राख्ने गर्दछु। र आज चाहिँ म तपाईँको लागि के राख्न गइरहेको छु भने यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ, नेपालमा चाहिँ एकदमै धेरै चर्चित बन्ने अनि कहिलेकाहीँ जहिले हरेक सिजन पछि नै चर्चामा आइराख्ने होइन एउटा सो छ मिस नेपाल भन्नुपर्छ, जहाँ चाहिँ थुप्रै महिलाहरूले नेपालको प्रतिनिधित्व गर्ने चाहना राखेका हुन्छन्। अन्त्यत हुने भनेको एकजना नै हो। अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ यही सोको कुराकानी। र यो सोमा चाहिँ एक प्रशिक्षक, एक जज छिन् रचना, र उनले चाहिँ एक प्रतिस्पर्धी जो अडिसन दिन गएकी छिन् उनलाई निकै रुड बिहेभियर गरेको देखिन्छ होइन। यो कुरालाई लिएर सामाजिक सञ्जालमा उनको निकै आलोचना भइरहेको छ। जो एक प्रतिस्पर्धी जसले चाहिँ बिना मेकअप गएको कुरामा चाहिँ उनले अलिकति रुड बिहेभियर देखाएकोले उनको आलोचना चौतर्फी भइरहेको बेलामा नायिका करिस्मा मानन्धरले एउटा च्यानलमा अन्तर्वार्ता दिँदै भनेकी छिन्, रुड हुनु भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्नु भनेको ठिकै हो, तर उनको व्यक्तिगत कुरालाई आक्षेप लगाएर उनलाई नराम्रो नराम्रो कमेन्ट गर्नु भनेको चाहिँ गलत हो जस्तो भन्ने कुरा गरेकी छिन्। र करिस्माले भनेकी छिन् के भनेदेखि यदि उनीले त्यसरी आफ्नो काम नगर्ने भने उनको कामै त्यही हो र त्यो राउन्ड भनेको त्यसरी नै स्ट्रिक्टली गर्नुपर्ने राउन्ड, त्यसलाई पार गर्दै प्रतिस्पर्धीहरू जानु हो। यदि हामी हाम्रो समयमा जब स्ट्रगल गरिरहेका थियौँ त्यति बेला हामीलाई त यो लगा त्यो लगा भन्दा लाउनु पर्थ्यो, यो खा भन्दा खानु पर्थ्यो भन्ने बेलामा उनले आफ्नो काम गरेकी हुन्। यति नराम्रोसँग उनलाई सामाजिक सञ्जालमा आलोचना गर्नु चाहिँ सही होइन भन्ने कुरा चाहिँ करिस्माले भनेकी छिन्। करिस्माको यो कुरालाई तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला कमेन्ट बक्समा, र मलाई चाहिँ प्लिज एक सब्सक्राइब गर्नुहोला, भिडियोको बारेमा पनि कुराकानी गर्नुहोला। Thank you.